वास्तवमा यिनीहरू स्वतन्त्रहरूकै पार्टी हो क्या, यिनीहरूको पार्टी अमेरिकामा हुनुपर्थ्यो।
Hello everyone, welcome back to my YouTube channel. तपाईहरुले थोरै हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियो के हो भन्ने कुरा। तपाईहरुलाई पुरा त्यो हाइलाइट हेरेर तपाईहरुले थाहा पाइसक्नु भएको छ। भनेपछि के साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसले के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ यसले साँच्चीकै अब यो पार्टी सकाउनकै निम्ति बोलेको हो त हाम्रो पण्डितले? पण्डितको यो भविष्यवाणी कस्तो छ, तपाईहरुलाई के लाग्छ? पण्डितजीले चाहिँ भविष्यवाणी गर्दाखेरिको यो तपाईहरुलाई यो कुराहरू सुनिसकेपछि तपाईहरुको मनमा अनेकौं प्रश्न आउनु स्वाभाविकै हो। तर पण्डितले यो जुन खालको भविष्यवाणी गरेको छ तपाईहरुलाई के लाग्छ? साँच्चीकै उहाँले बोलेको यो कुराहरू पुरा होला त? उहाँले बोलेको कुरा यो भोलिको दिनमा यो भविष्यवाणी होला त? उहाँले बोलेको यो कुराले उहाँलाई साँच्चीकै राम्रो होला त? उहाँले हरेक कुरा बोल्नुहुन्छ सामाजिक सञ्जालमा। अस्ति पनि तपाईँको चाहिँ यहाँनिर चाहिँ चैत 15 को चाहिँ यो चाहिँ दुर्गा प्रसाईको यो राजावादीहरूले चाहिँ प्रदर्शन गर्दाखेरि चाहिँ आन्दोलन गर्दाखेरि चाहिँ उहाँले एक खालको तर्क दिनुभएको थियो त्यति बेला पनि। तर मलाई उहाँको भविष्य जति पनि गर्नुहुन्छ, उहाँले जति पनि बोल्नुहुन्छ यो सामाजिक सञ्जालमा, उहाँ चर्चाको निम्ति हो कि के हो जस्तो लाग्छ कि मलाई। घरिघरि चाहिँ उहाँ चर्चाकै निम्ति यसरी बोल्नु भएको हो कि चर्चाकै निम्ति एउटा पार्टीलाई चाहिँ अङ्कित गरेर यसरी चाहिँ होइन बोल्नु भएको हो कि जस्तो मलाई महसुस हुन्छ। एउटा कुराले चाहिँ मलाई त्यस्तो खालको एउटा महसुस हुन्छ क्या होइन। उहाँ एउटा कार्यक्रममा आउनुहुन्छ, केही समय एकदमै भाइरल हुनुहुन्छ, उहाँको क्लिप भाइरल हुन्छ सामाजिक सञ्जालमा चाहिँ त्यो जतातता भाइरल भइरहेको हुन्छ। अनि केही समय फेरि उहाँ गुमनाम हुनुहुन्छ क्या, गुमनाम हुन्छ र फेरि उहाँ चाहिँ भाइरल हुनको लागि चाहिँ एउटा अङ्कित एउटा व्यक्तिलाई लक्षित गरेर, एउटा पार्टीलाई लक्षित गरेर केही कुराहरू बोल्नुहुन्छ, केही कुरा बोल्नुहुन्छ, एउटा विवादित कुराहरू चाहिँ उहाँले बोल्नुहुन्छ क्या। तर यो चर्चाकै निम्ति र होइन भाइरल हुनकै निम्ति यसरी यो पण्डितले यसरी बोलिराख्दाखेरि, पण्डितले यो कुराहरू हरेक कुराहरू यो बोलिराख्दाखेरि यस्तो मान्छेहरूलाई यो अनावश्यक कुराहरू बोल्दाखेरि एउटा कुनै विषयवस्तुमा चाहिँ एउटा आधारित एउटा कुनै पनि विषयवस्तुलाई चाहिँ त्यो मान्छे मुछिरहेको छ भने त्यसरी चाहिँ त्यो बोलिराख्नु चाहिँ राम्रो होइन। एउटा व्यक्ति एउटा अहिले सहकारी काण्डमा चाहिँ मुछिनु भएको छ, उहाँलाई त्यही सहकारी काण्डमा चाहिँ अहिले उहाँ मुछेर उहाँ अहिले जेल पनि हुनुहुन्छ रवि लामिछाने। उहाँलाई फोकट एउटा जेलमा चाहिँ सरकारले एउटा प्रतिशोध साधे भनेर चाहिँ उहाँलाई जेलमा चाहिँ अहिले होइन यत्रो त्यत्रो चाहिँ उहाँ चाहिँ ऊ छ भनेपछि अझै उहाँलाई लक्षित गरेर यो खालको चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एउटा तिर हान्नु खोजेको हो जस्तो मलाई महसुस हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूको विचार के लाग्छ? उहाँ पण्डितजीले बोलिरहेको कुरा तपाईँहरूले सुन्नुभयो हाइलाइटमा, त्यो सुनिराख्दाखेरि तपाईँहरूको मनमा अनेकौँ प्रश्न आउनु स्वाभाविक हो। तर पण्डितले पनि एउटा सही कुरामा चाहिँ एउटा निष्कर्ष गर्नुपर्छ, एउटा सही कुरा बोल्नुपर्छ, झुटो बोल्नुहुन्न। पण्डितहरूले झुटो बोल्नुहुन्न भन्छ, तर नेपालमा सबैभन्दा फटा को छन् भने पण्डितहरू पनि छन् क्या, पण्डित पनि पर्छ। यति फटा र यति लुट्न जानेको हुन्छ, तपाईँहरूलाई के लाग्छ? यति पण्डितलाई तपाईँ कुनै पनि मन्दिरमा गएर देखाउनुहोस् होइन, केही हेर्न पर्यो भने नि त्यो अनेकौँ कुराहरू भनेर लुट्ने बाना के। मलाई पनि अस्ति भर्खरै 10,000 20,000 चाहिँ ठगे यार पण्डितले, चाहिँ सङ्गडा मन्दिर गएको चाहिँ पण्डितले ए यो गरेर काट्नुपर्छ भनेर झन्डै अकडम बकडम म 2-3 हप्ता धाएर लगभग 20-25 हजार सकाएर चाहिँ म फेरि बस्यो भनेपछि पण्डित एउटा लुट्ने एउटा प्रविधि हो, एउटा भाइरल हुने प्रविधि हो यो पण्डितको चाहिँ। यो अनेकौँ बोल्ने र त्यो बोलीमा चाहिँ आफ्नै बोलीमा प्रुफ छैन भनिसकेपछि त्यो बोली आफूले बोलेको कुरा कुनै प्रुफ हुनु पर्यो, कुनै सत्यता हुनु पर्यो, कुनै यथार्थ हुनु पर्यो भन्ने लाग्छ क्या मलाई पण्डितजीले बोलेको कुराहरू हरेक कुराहरू बोल्दाखेरि। सुनौ उहाँको यो कुरा सुनौ, त्यसपछि हामी थोरै चर्चा गर्नेछौँ है त। ल
कमल दाहाल प्रचण्ड भन्दा पनि कोही यदि भविष्यमा खराब राजनीतिज्ञ निक्लिँदैछ भने त्यो रवि लामिछाने हो भन्छु म। भोलि
ल हेर्नु त, सबैभन्दा हो होइन केपी ओली पुष्पकमल दाहाल भन्दा भोलिको दिनमा कोही मान्छे यति खराब निस्किन्छ भने त्यो रवि लामिछाने हो भनिसकेपछि रवि लामिछानेलाई एउटा काम गर्न दिउँ न, एउटा अवसर दिउँ, त्यो ठाउँमा एउटा पुगौँ, उहाँलाई विश्वास गरौँ, एकचोटि उहाँको पार्टीलाई एकचोटि समर्थन गरौँ। हामीले सबै पार्टीलाई समर्थन गरेका छौँ, सबै पार्टीलाई विश्वास गरेका छौँ, तर एउटा काम गर्छु, एउटा उत्सुकता बोकेको, एउटा ऊर्जा बोकेको, एउटा चाहिँ म देशलाई केही गर्छु, मेरो देशको निम्ति म केही गर्छु भनेर आएको एउटा पार्टीलाई एकचोटि हामीले विश्वास नगर्ने त? यस्तै पण्डितहरूको कुरा सुनेर हामी त्यो कुरामा चाहिँ हामी अडिग भएर चाहिँ पण्डितकै कुरा सुनेर चाहिँ हामी चाहिँ पुरानै दलहरूलाई विश्वास गर्ने त फेरि पनि मेरो भनाइ चाहिँ यो हो के पण्डितले बोल्नुभयो ल ठिक छ, पण्डितको कुरा पनि यो एक भोलिको दिनमा नहोला भन्न सकिँदैन, मान्छेको माइन्ड हो, मान्छेको यो दिमाग हो, कति बेला के हुनसक्छ त्यो थाहा छैन। तर हामीले हरेक पार्टीलाई त समर्थन गरेकै छौँ, हरेक पार्टीलाई त हामीले साथ दिएकै छौँ। एकचोटि मेरो भनाइ चाहिँ के हो भने एकचोटि नयाँ पार्टी, नयाँ स्वतन्त्र पार्टीहरू, नयाँ पार्टीहरूलाई पनि, नयाँ व्यक्तिहरूलाई पनि एकचोटि अवसर दिउँ, त्यो चुनी त्यो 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 चाहिँ दिउँ, एकचोटि अवसर दिउँ, उहाँहरूको लागि चाहिँ एकचोटि समर्थन गरौँ भन्ने मेरो चाहिँ मान्यता हो कि, मेरो चाहिँ एउटा अडान हो कि। तपाईँहरूको अडान के हो, तपाईँहरूको विश्वास के हो? हामीले पार्टी चाहिँ माओवादीलाई त्यो बेलामा हामीले बहुमत दिएको होइन, एमालेलाई बहुमत दिए होइन, काङ्ग्रेसलाई बहुमत दिएको होइन भनिसकेपछि उहाँहरूले त्यो खालको एउटा काम गर्न सकेन, जनताको अपेक्षा अनुसार उहाँहरूले काम गर्न सकेन। त्यस कारणले गर्दाखेरि अब एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि 2084 मेरो माग चाहिँ के हो भने आम जनता सामु चाहिँ के हो भने तपाईँहरूलाई मेरो विचार के लाग्छ थाहा छैन, सबैको आफ्नो विचार हुन्छ। तपाईँहरूको विचार छ भने कमेन्ट बक्समा राख्नुहोस् र तपाईँहरूले पनि केही आफ्नो तर्क छ भने कुनै सामाजिक सञ्जालहरूमा पोस्ट गर्नुहोस्, पब्लिस गर्नुहोस्। तर मेरो चाहिँ के हो भन्ने मान्यता, एकचोटि पनि एकचोटि अवसर दिउँ, एकचोटि त्यो ठाउँमा पुगौँ न, त्यसपछि गराएन भने त त्यसपछि छँदैछ नि, विकल्प धेरै आउन सक्छ नि त होइन। एउटै चाहिँ लुगा लाएर चाहिँ के जाँदैन भन्छ नि, चाँडो जाँदैन होइन भन्ने जस्ता खालका चाहिँ बुढापाकाले भन्छ नि, त्यो हो कि एकचोटि उहाँहरूलाई अवसर दिउँ, त्यो ठाउँमा एकचोटि उहाँहरूलाई चाहिँ नेतृत्व गर्ने अवसर दिउँ भन्ने मेरो मान्यता हो। पण्डितले अब यसरी चाहिँ बोलिराख्ने, पण्डितले यस्ता खालको तर्क दिइराख्ने हो भने त पण्डितकै सत्यता छैन। एउटा चाहिँ ऊ मागेर खाने एउटा ज्योतिष भनेको उसको केही छैन, एउटा उहाँको न व्यवसाय छ न के छ भनेपछि उहाँलाई त कसैले हात देखाएर उहाँ कसैको त्यो झुटो बोलेर चाहिँ उहाँ चाहिँ एउटा जीविकापार्जन गर्दै हुनुहुन्छ। एउटा झुटो बोलेर यो गर्यो त्यो गर्यो, यो किन्नपर्छ त्यो किन्नपर्छ भनेर पण्डितजीले त आफ्नो एउटा झुटो बोलेर त एउटा जीविका चलाइराखेको छ, झुटै बोलेर हो भनेपछि लाग्ने खर्चभन्दा 100 गुणा बढी लिएर चाहिँ उहाँहरूले एउटा चाहिँ हात चिना देखाउनुहुन्छ, चिना बनाउनुहुन्छ भनिसकेपछि त्यो भनेको उहाँको कुरामा कति सत्यता छ, कति विश्वास गर्ने छ आधारहरू छ भन्ने कुरामा न हामीले विश्वास गर्ने हो। त्यस कारणले गर्दा एकचोटि अवसर दिउँ भन्ने मेरो कुरा हो। यो पण्डितका कुरा सुने भने त कति मान्छेले यो भिडियोको तल पनि कमेन्ट गर्नुभएको छ कि खराब खराब कमेन्ट गर्नुभएको छ पण्डितलाई। पण्डितले चाहिँ पण्डित होइन पुजारी एउटा पण्डितले चाहिँ राजनीतिकमा नआएको भए हुन्थ्यो, राजनीतिक विषयमा नबोले भए भन्ने कुराहरू गर्नुभएको छ यो भिडियो मैले हेरिराख्दाखेरि। भनिसकेपछि तपाईँहरूको मनमा पनि अनेकौँ प्रश्न आउनु छ। त्यस कारणले गर्दा थोरै फेरि सुनौ पण्डितजीले के भन्दै हुनुहुन्छ।
दिनमा भविष्यमा हैन। अब यसमा गाली गर्छन् किनभने यो जुन रास्वपा छ नि, रास्वपा हजुर वास्तवमा यिनीहरू स्वतन्त्रहरूकै पार्टी हो क्या।
स्वतन्त्र पार्टी हो रासोपा, एउटा स्वतन्त्र पार्टी हो, स्वतन्त्रै पार्टीको उम्मेदवारहरू धेरै छन्, शिक्षित पनि छन् त्यो पार्टीमा। भनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राम्रो खालको चाहिँ एउटा चाहिँ अपर्च्युनिटी दिनुपर्छ भन्ने मेरो मान्यता हो। पण्डितको कुरा सुने भने पण्डितका कुरा सुन्दाखेरि कन्चेडीको रौँ तातिन्छ। यो पण्डित किन बोली भएको, हिजो राजाको पक्षमा थिए, त्यसपछि त्यो पण्डितको मैले हरेक भिडियो हेरेको छु, त्यो क्लिप अहिले मैले ल्याउन सकिनँ होइन। भनिसकेपछि उहाँ हिजो राजा समर्थन थियो होइन, चैत 15 गतेको आन्दोलनमा उहाँ राजावादी भएर बसेको थियो, फेरि केही समयपछि राजाको विरोध गर्नुभयो उहाँले होइन, त्यसपछि माओवादीको समर्थनमा चाहिँ उहाँले केही कुराहरू बोल्नुभयो। अहिले फेरि के बोल्नुभयो भन्दाखेरि रवि लामिछानेको विरुद्धमा, अब राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा बोल्नुभयो भने यस्ता व्यक्तिहरू यो पण्डित झोले हो क्या, मागेर खाने मान्छे हो नि त यो। तिनीहरू त मन्दिरको छेउमा बसेर भिख मागेर एउटा चाहिँ चकटी बिछ्याएर मागेर खाने हो पण्डित भनेको। पण्डित भनेको के हो? मागेर एउटा कुनै मन्दिरको शरणमा गएर चाहिँ मागेर हात हेराएर चिना हेराएर खाने। भोलि यिनीहरूकोमा चिना हेराएन भने यिनीहरूको चाहिँ पेट लाग्दैन, यिनीहरूको पेट होइन, यिनीहरूको चुलामा आगो बल्दैन भनेपछि सोच्नुहोस् त, यस्ता मान्छेहरूले तर्क दिँदाखेरि, यस्ता मान्छेहरूले बोलिराख्दाखेरि तपाईँहरूको मनमा अनेकौँ प्रश्न त आउनु स्वाभाविकै हो। तर मलाई लाग्छ यो पण्डित झोले हो, एक नम्बरका फटा हो, यो चोर हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। थोरै सुनौ है त। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदमै गम्भीर आक्षेप लगाएको छ, गम्भीर खालको तर्क दिनुभएको छ। अझै हेर्नुहोस् त के भन्नुभएको छ, यो अमेरिकाको चाहिँ के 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 भन्नुभएको छ, थोरै सुनौ।
यिनीहरूको पार्टी अमेरिकामा हुनुपर्थ्यो, नाङ्गै हिँड्ने मनपरी गर्ने अमेरिका।
नाङ्गै हिँड्ने मनपरी गर्ने अमेरिकामा हुनुपर्थ्यो अरे यो पार्टी भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ हुनुपर्थ्यो अरे? अमेरिकामा। नाङ्गै हिँड्ने मनपरी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो गरेको जस्तो तपाईँहरूलाई महसुस लाग्छ? तपाईँहरूको मनमा छ त्यस्तो खालको राष्ट्रिय स्वतन्त्र पार्टीले मनपरी गरे जस्तो तपाईँहरूको मनमा कुनै प्रश्न छ भने प्लिज कमेन्ट बक्समा राख्नु होला। यदि भिडियोलाई मनपर्छ भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला। हाम्रो पण्डितजीलाई के भन्नुहुन्छ तपाईँहरूको कमेन्ट, तपाईँहरूको मनमा लागेको प्रश्न कमेन्टमा गर्नुहोला। यदि भिडियो मन पऱ्यो भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै यस्तै यस्तै खालको भिडियो हेर्नको निम्ति प्लिज च्यानललाई अवश्य सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला र छेउमै रहेको अल नोटिफिकेसन एलाउ पनि गर्नु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गरिदिन्छु है त साथीहरू। ल